हजुर, त रेडियो आहाको तीज महोत्सव, जुन यो तीजको दर खाने महोत्सवको हामी अर्को वर्षमा छौँ अथवा हरेक वर्ष चाहिँ यो वर्ष पनि तीज महोत्सव 2081 रेडियो आहाको यो विशेष महोत्सवमा यहाँहरू सबैलाई, हाम्रा श्रोता तथा दर्शकलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ एउटा जोरदार ताली। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. Radio Aha 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत स्वर ल्याएर तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई एकदमै लाइभ सुन्न सक्नुहुन्छ। आज रङ्गीचङ्गी रातो लुगाका साथमा नारीहरूका बीचमा म उपस्थित भएको छु र अवश्य पनि आजको यो विशेष कार्यक्रमलाई यहाँहरूले हाम्रो पात्रो एपबाट पनि श्रवण गर्न सक्नुहुन्छ रेडियो आहा सर्च गरेर। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज, यसमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त अब हरेक वर्ष चाहिँ यो वर्षको यो तीज महोत्सव विशेष हुने तर्खरमा पनि रहेको छ। हामी 5 बजेसम्म यो लाइभमा हुनेछौँ। यहाँहरूले प्रोमो सुन्दै आइरहनु भएको छ। कार्यक्रमलाई प्रायोजन गरेको छ सङ्गम स्विट्सले। सङ्गम स्विट्स कमल पोखरीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी दर खानेछौँ, रमाइलो गर्नेछौँ नेपालका प्रतिष्ठित नारीहरूका माझमा, नेतृत्व तहका प्रतिष्ठित नारीहरू, त्यसै गरी विभिन्न गायिकाहरूका साथमा, विभिन्न प्रेजेन्टर्सका साथमा उपस्थित छौँ हामी। र सबभन्दा पहिले म सुरुवात गर्न चाहन्छु हाम्रो परिचयबाट र उहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। अब हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री तथा समाजसेवी सृजना सिंह। मैले भन्नै पर्दैन, कोभिड-19 पेन्डेमिक पिरियडमा तथा 2072 सालको भूकम्पताका पनि उहाँको नेतृत्वमा थुप्रै कार्यक्रमहरू भएका थिए। 2033 सालमै 14 वर्षको उमेरमा नेपाली कङ्ग्रेसको सदस्यता लिनुभएकी उहाँले 2041 सालमा शङ्करदेव क्याम्पसबाट बीकम तथा महाबौद्ध नर्सिङ क्याम्पसबाट नर्सिङ समेत गर्नुभएको छ। र 2037 सालमा उहाँलाई हनुमान ढोकामा समेत उहाँले जेल सजाय पनि भोग्नु पर्यो। त्यसो त प्रजातन्त्रका खातिर उहाँको परिवार नै, समग्र परिवार नै लड्दै आएको छ। वीर गणेशमान सिंहलाई हामीले सम्झनु पर्ने हुन्छ। त्यति मात्र होइन, प्रकाशमान सिंह जो अहिले वर्तमान सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री हुनुहुन्छ माननीय, उहाँकी धर्मपत्नी हुनुहुन्छ, मैले चिनाइरहनु नपर्ला। र यसरी महिला नेत्री तथा समाजसेवी सृजना सिंहज्यूलाई हामी स्वागत गर्छौँ। उहाँलाई म सबभन्दा पहिले हाम्रो कोअर्डिनेटर हुनुहुन्छ आकृति सुवेदी घिमिरेज्यू, उहाँलाई कृपया खादाका साथमा हाम्रो तर्फबाट एउटा सोभिनियर छ, विशेष एउटा हामीले एउटा कप दिएका छौँ। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हजुरको यस्तो राम्रो सिम्बलका साथमा छ, यसमा लेखिएको छ श्रोता तथा दर्शक, distinguished senior leader Nepali Congress and esteemed social advocate of Nepal, Radio Aha Teej Live 2081। हजुरलाई हार्दिक स्वागत छ हजुर, एकदम शुभकामनाका साथमा।
धन्यवाद।
अब त्यस्तै हामीसँग हुनुहुन्छ माननीय प्रदेश सभा सांसद बागमती प्रदेश नेपाली कङ्ग्रेसकै तर्फबाट शान्ता ढकालज्यू, उहाँलाई पनि हामी स्वागत गर्नको लागि आग्रह गर्छौँ र आकृति सुवेदी घिमिरेज्यूलाई पनि म स्वागतको लागि आग्रह गर्छु। हाम्रो एकदमै फेमस प्रेजेन्टर हुनुहुन्छ पछाडिपट्टि Saru, please will you come here. सरुलाई म यहाँ आउन बोलाउन आग्रह गर्छु। भेरी ब्युटिफुल प्रेजेन्टर, बडो राम्रो बोल्नुहुन्छ। बिहान पनि उहाँलाई 8 देखि 10 बजेसम्म सुन्न सकिन्छ अनि दिउँसो पनि उहाँ बोल्नुहुन्छ हाम्रो रेडियोमा। र साथसाथै मिसेस नेपालकी पनि रनरअप हुनुहुन्छ उहाँ त। त्यस्तो प्रेजेन्टर हामीसँग हुनुहुन्छ। वेल एनिवेज, शान्ता ढकालज्यू यहाँलाई हाम्रो तर्फबाट, र यसमा लेखिएको छ honourable member of provincial assembly Nepali Congress Bagmati province Nepal, Radio Aha Teej Live 2081 Shanta ढकालज्यू, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। त अब त्यस्तै अब म पालै पालो यहाँ उपस्थित हुनुहुने सबैलाई म परिचय गराउन गइरहेको छु। र हामीसँग अब आउँदै हुनुहुन्छ प्रतिमा गौतमज्यू पनि, मेरो विचारमा माननीय सांसद नै हुनुहुन्छ उहाँ विगतमा प्रतिनिधि सभाको। त्यसै गरी हामीसँग रुचि घिमिरे हुनुहुन्छ, तीजकी स्टार गायिका। यस, डेटिङ हान्ने हो हुक्का तान्ने हो, यहाँहरूले सुन्नु भएको छ अहिले पनि तीज स्टारको गायिकाका रूपमा र उहाँसँग समीक्षा अधिकारीले गाउनुभएको। अझ रमाइलो कुरा त के छ भने एकदमै रातो लुगा लगाएर रिता आचार्यजी उसको शब्द लेख्नुहुने उहाँ गीतकार पनि आउनुभएको छ। कस्तो खुसी लाग्यो। विशाल निरौलाको सङ्गीतमा रहेको यो गीत महिनाभरि नै रेडियो आहामा बजिरहेको छ। म रुचि घिमिरेज्यूलाई पनि कृपया त्यो कप पनि हस्तान्तरण गरिदिनु होला, उहाँलाई अर्पण गरिदिनु होला। म धेरै धेरै स्वागत गर्न चाहन्छु तीज स्टारको रूपमा। र यसमा लेखिएको छ रुचि घिमिरे हाम्रो तर्फबाट popular singer of Nepal, Radio Aha Teej star 2081, Radio Aha Teej live 2081। यहाँलाई पनि एकदम हार्दिक स्वागत छ, बधाई छ।
त्यस्तै अब स्वागतकै क्रमलाई अगाडि बढाउँछु म। रिता आचार्यजीलाई पनि स्वागत गर्न चाहन्छौँ हामी। धेरै धेरै स्वागत छ यहाँलाई रिता आचार्यजी, गीतकारका रूपमा यहाँलाई हाम्रो यो कार्यक्रममा। र साथसाथै अब यतापट्टि जाउँ, हाम्रो प्रेजेन्टर्स है, ब्युटिफुल प्रेजेन्टर्स पनि बस्नु भएको छ। सुस्मी, के छ त हालखबर? आजको यो तीज महोत्सव कस्तो लागिरहेछ, कस्तो भइरहेछ? यस्तो राम्रा राम्रा यहाँ लेडीहरू आउनु भएको छ, पावरफुल लेडिज, त कस्तो लागिरहेछ अहिले?
सम्पूर्णमा मेरो नमस्कार अनि तीजको धेरै धेरै शुभकामना सबैजनालाई। हामी चेलीबेटीसँगै दाजुभाइ सबैजना छौँ। म एउटा छोटो मुक्तक सुनाउँछु।
आहा,
म एउटा रेडियो आहाको प्रोग्राम प्रेजेन्टर, आहा साहित्य सुधा प्रोग्राम साहित्यिक सम्बन्धी कार्यक्रम भएको कारणले गर्दा एउटा मुक्तक सुनौ है फर्स्टमा।
कार्यक्रम चलाउनुहुन्छ, कति राम्रो, हामीलाई त्यो एकदम सुन्ने इच्छा छ हैन? ल त ल, मुक्तकबाट सुरु गरौँ।
सबैको घरमा खुसियाली छाओस्, सुन्नुहोस् है। सबैको घरमा खुसियाली छाओस् तीजको शुभकामना, सबैको घरमा खुसियाली छाओस् तीजको शुभकामना, सकारात्मक सन्देश दिँदै तीज जाओस् तीजको शुभकामना। सबैको घरमा खुसियाली छाओस् तीजको शुभकामना, सकारात्मक सन्देश दिँदै तीज जाओस् तीजको शुभकामना। छ भन्दैमा धन प्रदर्शन, सुन्नुहोस् है, छ भन्दैमा धन प्रदर्शन नगरिदिनु होला कसैले पनि, छ भन्दैमा धन प्रदर्शन नगरिदिनु होला कसैले पनि, गरिब दुखीले पनि रमाउन पाओस् तीजको शुभकामना। धन्यवाद।
वाह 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 वाह। अब रेडियो आहाको प्रेजेन्टरको पावर थाहा पाइहाल्नुभयो होला हाम्रा श्रोता तथा दर्शकले। उहाँको हरेक आइतबार राति 8 बजेदेखि 9 बजेसम्म उहाँले साहित्य सुधा कार्यक्रम चलाउनुहुन्छ। मान्छे पनि राम्रै, कार्यक्रम पनि राम्रो, स्वर पनि राम्रो, सबै कुरा राम्रो। अब हामी एकैछिन स्वर्णिमा हाम्रो न्युज रिडरतर्फ लाग्छौँ। स्वर्णिमा सुनवार, स्वर्णिमा कस्तो लागिरहेछ, यसको न्युज अपडेट के भइरहेछ?
सम्पूर्णलाई नमस्कार। म चाहिँ अब यहाँको न्युज प्रेजेन्टर स्वर्णिमा सुनवार।
हजुर हजुर,
आजको यो तीज विशेष कार्यक्रम चाहिँ एकदमै रमाइलो भइराखेको छ। यहाँको न्युज पनि हामीले कभर गरेका छौँ, एकदमै रमाइलो हुन्छ होला भन्ने चाहिँ आशा लागिरहेको छ। त्यस्तै सम्पूर्ण अब नेपाली नारीहरूको महान पर्व भएको कारणले अहिले नै चाहिँ शुभकामना हामी व्यक्त गर्छौँ। अहिले धेरै समय छ अझै हामीसँग, लगभग 1.5 घन्टा नै बाँकी छ।
छ
हामी यस बिचमा भलाकुसारी पक्कै पनि गर्नेछौँ।
पक्कै पनि न्युजै सुना जस्तो लाग्यो अहिले त, न्युज होइन। वेल एनिवेज, अब ब्युटिफुल यता हाम्रो प्रेजेन्टर सरू राज्यलक्ष्मी राणातर्फ लागौँ। Saru, how are you feeling? कस्तो भइरहेछ अहिले, कस्तो लागिरहेछ अहिलेको लाइभ, कस्तो लागिरहेछ? So here we go. Yes, on नै राखौँ त्यसलाई।
पहिलो धन्यवाद हेम सरलाई भन्न चाहन्छु, सँगसँगै हाम्रो म्यामलाई पनि अनि सम्पूर्ण हाम्रो रेडियो परिवारलाई। आज हाम्रो यो 2081 को तीज माहौलमा यसरी हामी सबैजना जुटेर एउटै स्टुडियोभित्र बसेर हामी एकअर्काको कुराकानी सार्दै गर्दै हामी आफआफ्नो समय खर्चेर हामी यहाँ उपस्थित भएका छौँ। हाम्रा अतिथिहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै मैले यो लगभग हप्ताको 5 देखि 6 दिनसम्म मैले यस रेडियोबाट कार्यक्रम सञ्चालन गरिरहेकी छु। अनि सँगै अब सम्पूर्ण दिदीबहिनी दाजुभाइ अब सबैजनाले अहिलेको समयमा त अब तीज भन्ने बित्तिकै होइन, पक्कै पनि हामी छोरी चेलीको लागि मात्र नभएर हामी सबैजना दाजुभाइहरूले पनि कति मजाले सेलिब्रेसन गराइदिनुहुन्छ होइन, त्यो कुराको लागि हामी निकै नै आभारी छौँ। सँगसँगै अब हाम्रा अतिथिज्यूहरूको लागि चाहिँ धेरै नै आभारी छु म होइन। अनि हाम्रो यो स्टुडियोमा पाल्नु भएकोमा सँगसँगै अब हेम सरको त कुरै नगरौँ, हामी यति धेरै अब फ्यान भइ पनि हाल्यौँ। अब फ्यान हुँदा हुँदै आज उहाँकै स्टुडियोमा बसेर यसरी कार्यक्रम सञ्चालन गर्दै यही सँगै बसेर हामी कुरा गर्न गरिरहेका छौँ।
आज सरको कुरा होइन, म्याडमको कुरा मात्रै।
म्याम त अब हाम्रो गुरुआमा नै अब भइहाल्नु भयो होइन, उहाँको के कुरा गर्नु। सँगसँगै अब सम्पूर्ण रेडियो परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। एकदमै खुसी साथ तीज मनाऊ, त्यही नै हो।
ग्रेट। अब यसपछि म जोडिन्छु है, र म अब कुराकानी गर्न चाहन्छु। आज हाम्रो विशिष्ट अतिथिका रूपमा पाल्नु भएको छ दुईजना व्यक्तित्व, धेरै खुसी लाग्यो। म अलिकति कुराकानीलाई अगाडि पनि बढाउन चाहन्छु। जस्तो कि एउटा कुरा, यो वर्षको नेपाली नारीहरूको महान पर्व, सृजना सिंहज्यूतर्फ लाग्छु म। हरितालिका तीजको अवसरमा हाम्रा श्रोता तथा सम्पूर्ण नारीहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
नमस्ते। सर्वप्रथम त मलाई आज यहाँ निमन्त्रणा गर्नुभएकोमा हाम्रा यस आहा रेडियोका सञ्चालक हेम सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद र मलाई यसमा अझ बोलाउन सहयोग गर्नुहुने निर्मला मिश्र बहिनी र सम्पूर्ण आहा परिवारलाई र हाम्रो यहाँ उपस्थित हुनुभएका बागमती प्रदेशका सांसद आदरणीय शान्त ढकालज्यू, सबैमा म नमस्कार भन्न चाहन्छु।
स्वागत छ हजुरलाई।
जय नेपालको न्यानो अभिवादन।
हजुर,
र यो तीज विशेष कार्यक्रममा मलाई आज उपस्थित गराउनु भएको कारणले सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई यो हरितालिका तीजको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र यो तीज भन्दाखेरि पहिला कस्तो थियो भने महिलाहरूले मात्रै मनाउने र विशेष जाति विशेषले मात्रै मनाउने भन्ने जुन प्रचलन थियो, अहिले त्यो समयअनुसार फेरिएको छ, हामी फेरिएका छौँ।
हो
यो अब यो नेपालकै एउटा पर्व जस्तो हाम्रो हिन्दू धर्मावलम्बीहरूको एउटा विशेष पर्व चाड जस्तो भएको छ। यो खुसीको कुरा हो। अब यो भन्दाखेरि म के भन्न चाहन्छु भने यसलाई चाहिँ हामीले आफ्नो धर्म संस्कृति जगेर्ना गर्दै शिव भगवानको आराधना गर्दै हामी पूजा गर्छौँ, आफ्ना परिवारको दीर्घायुको सुस्वास्थ्यको कामना गर्छौँ। त्यति मात्रै नभएर अब हामीले चाहिँ देशकै शान्ति समृद्धिको पनि कामना गर्नपट्टि लागौँ। र अर्को कुरा, यो महिलाहरूको पनि विशेष चाड भएको कारणले गर्दाखेरि म महिला दिदीबहिनीहरूलाई विशेष गरी के भन्न चाहन्छु भने जुन हाम्रो पहिला प्रचलन थियो वर्षभरि घरमा काम गरेर माइतीमा गएर मिठो खाने, आफ्नो दुःख वेदनालाई चाहिँ एउटा सङ्गीतको भाका मिलाएर नाच्ने, दुःख सबै बिर्साउने जुन परम्परा थियो, अब त्यो लगायत अब देशमा प्रजातन्त्र आइसकेको छ, गणतन्त्र आइसकेको छ, लोकतन्त्र आइसकेको छ। हामी पनि अब सक्षम महिला भइसकेका छौँ। पहिला जस्तो हाम्रो त्यो अवस्था हाम्रो नारीहरूमा अहिले छैन। हुँदाहुँदै पनि हामी अझ पछाडि परेका छौँ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अब हामी आर्थिक रूपमा आत्मनिर्भर बनाऊ, स्वाभिमानी महिला बनाऊ र नेतृत्व तहमा चाहिँ हामी महिला जाउँ भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ म आग्रह गर्दै मेरो शुभकामना यसरी म दिन चाहन्छु। हस्, धन्यवाद।
हजुर, एउटा कुरा हजुरलाई मैले सोध्नै पर्छ, अन्यथा अन्याय नै होला। अब यहाँको नाम वीर गणेशमान सिंहकी बुहारी तथा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता, वर्तमान सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री हुनुहुन्छ प्रकाशमान सिंहज्यू, उहाँसँग पनि जोडिन पुग्छ।
हजुर हजुर
अब अहिले त प्रकाशमान सिंहज्यू स्वयं सरकारमा रहनुभएका बेलामा यहाँले नारी हक अधिकार वा समाजसेवाका केही थप एजेन्डाहरू बनाउनु भएको छ कि?
हजुर, हो हो। होइन, म त अब सधैँ नारी हक अधिकारको, म त अब मेरो ब्याकग्राउन्ड म राजनीतिमा पनि छु, म राजनीतिक आन्दोलनबाट आएको एउटा महिला पनि हुँ।
त्यो त भन्नै परेन। हजुर हजुर,
हजुर, तर मेरो जहिले पनि मेरो इच्छा भनेको यो सामाजिक सेवा नै हो। म आफूलाई सामाजिक अभियन्ता भन्न चाहन्छु।
पक्का, ग्रेट।
अब यो उहाँ उप प्रधानमन्त्री भए पनि नभए पनि म निरन्तर लागिरहेको छु, लडी नै रहन्छु।
प्रक्रिया त चलिरहन्छ। हजुर,
महिलाहरूको लागि मात्रै होइन, यो समाजमा चाहिँ परिवर्तन ल्याउन, समाजमा कुरीति व्यथिति, समाजमा भएको अप्ठ्यारोहरू हटाउन म सधैँ लागिरहनेछु, लागि नै रहन्छु।
अब हजुरले त 14 वर्षको उमेरदेखि नै लागिरहनु भयो, लामो समय लाग्नु भएको छ भन्नै परेन, यत्रो करिब 5 दशक यहाँले सङ्घर्ष गरिसक्नुभयो।
हजुर हो, हजुर हो,
एउटा कुरा नि, हजुरले यो काठमाडौँ महानगरपालिकाको मेयरको क्यान्डिडेटको रूपमा चर्चा पनि थियो हजुरको, भविष्यमा कुन रूपमा आउने योजना छ हजुरको?
हजुर हो।
केही छ कि त्यस्तो?
मैले अहिले अब कुन रूपमा आउने भनेर छैन, मैले अघि पनि भने म राजनीति म प्राणी हो, किनभने मैले समाजसेवा गर्नु अगाडि नै म राजनीतिमा म होमिएको एउटा महिला हो।
हजुर, हो हो
मेरो विद्यार्थी जीवन मैले सम्पूर्ण राजनीतिमै बिताएँ।
हो
बिहा भयो मेरो, बिहा भएपछि घरभरि मेरो ससुरा गणेश मानसिंह, सासू मङ्गलादेवी सिंह, मेरो श्रीमान प्रकाश मानसिंह, अझ पिएल दाई मेरो जेठाजु, उहाँहरू सबै राजनीतिमा हुनुहुन्थ्यो।
हो नि, हो नि, हजुर, हो, पिएल सिंह, हजुर,
त्यसकारण म अलिकति म चाहिँ घर पनि सम्हाल्नुपर्छ, घरै व्यवस्थित छैन भने बाहिर मात्रै हिँडेर केही हुँदैन यो मुलुकमा।
हो, पक्का, हजुर, हजुरका दुई पुत्रहरू पनि त अब्बल हुनुभएको छ।
हजुर छ, त्यसमाथि पनि मेरो सासू ससुराको अब बिरामी भइराख्नु हुने, उहाँहरूको उमेरको कारणले पनि, त्यस्तो कारणले चाहिँ म घरमै बसेको हो।
हो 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 हो
घरमा बसे पनि मैले राजनीति गरिनँ, तर राजनीति कहिले पनि छाडिनँ, किनभने मैले घरबाट पनि राजनीति गरिराखेँ, पार्टीको सदस्यता पनि रिन्यू गरिराखेँ, सामाजिक सेवा पनि गरिराखेँ।
हो
नेपाल महिला सङ्घको मेरो सासू मङ्गलादेवी सिंह उहाँ अध्यक्ष हुँदाखेरि मैले नेपाल महिला सङ्घको हेल्थ कोअर्डिनेटर भएर मैले हेल्थ क्याम्प नियमित चलाइराखेँ। यहाँ हात्तीगौडामा महिनाको एकपटक सधैँ गर्थेँ, साखुमा गर्थेँ। अनि उहाँ चाहिँ जनाना जेलमा बस्नुभएको कारणले गर्दाखेरि उहाँको 17 सालमा उहाँ 26 सालसम्म बस्नुभयो। जनाना जेलमा बस्नुभएको कारणले चाहिँ उहाँले भोग्नु परेको, कस्तो भोग्नु परेको थियो भने त्यो बेलामा जनाना जेलमा बस्ने भनेको अब यो अबर्सन गर्ने महिलाहरू त्यो बेलामा जेल बस्नु पर्थ्यो, अहिले जस्तो कानुनी रूपमा उहाँहरूलाई थिएन र चोरी डकैती गर्ने महिलाहरू मात्रै जनाना जेलमा हुने र उहाँलाई चाहिँ एकदम त्यो महिलाहरू जब जेल बस्थ्यो त्यसपछि चाहिँ एकदमै दिमाग उहाँहरूको ठिकै थिएन, सन्तुलन थिएन, अनि कोही पागल जस्तो कोही के जस्तो त्यस्तो अवस्थामा हुने महिलाहरू, अनि राजनीतिक कर्मी महिलाहरूलाई एकदमै दुःख दिने, अब उहाँहरू त पागलै जस्तो भएको अवस्थामा बसेको, हिलो छ्याप्ने त्यस्तो गर्ने भएको कारणले हामीले नियमित रूपमा जेलमा पनि हामीले स्वास्थ्य शिविर चलायौँ।
हो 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 हो। ए त्यही त। हजुर।
त्यस कारणले चाहिँ मैले राजनीति छाडेको थिइनँ, तर गरेको पनि पद लिएर गरेको थिइनँ। हजुर, त्यस्तो अवस्थामा म थिएँ।
हजुर हजुर। ग्रेट। दर्शक तथा श्रोता, मैले भनिहालेँ सुसंस्कृत एउटा शालीन राजनीतिज्ञ हामीसँग हुनुहुन्छ। कति मजाले उहाँले कुराहरू राख्नुभयो आफ्ना, down to earth, very down to earth. अब एउटा अन्तिम प्रश्न सोधेर म मान्यज्यूप्रति पट्टि पनि लाग्छु।
हजुर
तपाईँ स्वयं पनि करिब 4.5 दशकदेखि यो नेपाली कङ्ग्रेसको राजनीतिमा लाग्नु भएको छ।
हजुर
यसरी लामो समय राजनीतिमा समर्पित नेतृहरूले अघि पनि दुःखद भन्नुभयो होइन, पार्टीमा सरकारमा भनेको जस्तो स्थान पाएका छन् त।
हजुर हजुर
हुन हामी अहिले कुरा गर्छौँ 33%का कुराहरू पनि गर्छौँ होइन, कता पुगे त्यो सांसद मन्त्री बाँडफाँडमा पनि अहिले हेर्दा यो समान अवसर आजको दिनमा नारीको यो विशेष तीजको अवसरमा कुरा गर्दा समान अवसर अझै पनि कता नभए जस्तो फिल हुन्छ नि, होइन र?
हजुर हजुर। त्यो फिल पक्कै पनि हुन्छ, भइ पनि रहेको छ। तर अब पहिला र अहिले तुलना गर्दा चाहिँ हामीले नारीहरूलाई धेरै हामीले अवसर चाहिँ पाएका छौँ, किनभने हाम्रो कानुनले नै सुनिश्चित गरिदिएको छ।
त्यो त मान्नुपर्छ।
जहिले पनि हाम्रो नेपाल महिला सङ्घको संस्थापक अध्यक्षले के भन्नुहुन्थ्यो भने यो आरक्षण चाहिन्छ भनेर उहाँको पालामै सुरु भएको यो 33%को। त्यो बेलामा म पनि उहाँसँगै जुलुस गएको थिएँ।
हो हो
हामी शान्ताजी पनि सायद त्यो बेलामा हुनुहुन्थ्यो होइन, उहाँ पनि किनभने मङ्गला आमासँगै काम गर्नुभएको उहाँहरूले पनि।
हो, हजुर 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 हजुर, हो नि हो नि,
अनि हामी कति महेन्द्र पुलिस क्लबदेखि कति ठाउँमा हामीलाई समातिएको पनि थियो।
हो
तर अब आरक्षण किन चाहिन्छ भन्दाखेरि अब हामी महिलाहरू पछाडि, किनभने पहिला त भोट दिने अधिकार त महिला थिएन, स्कुल जाने अधिकार महिलाहरूलाई थिएन।
हो नि,
यो आरक्षण पनि चाहिन्छ भनेर उहाँले जुन कुरा उठाउनु भयो, यो हामीले जुन अहिले पाइरहेका छौँ, यो पनि अब हाम्रो यो राम्रो पक्ष हो यो महिलाहरूलाई।
हो हो हो
किनभने अहिले त हामीले यो आरक्षणको नाममा हामीले कति घरमा बसेको महिलाहरूलाई पनि हामीले सडकमा ल्याउन पाएको छ, संसदमा सदनमा लान पाएको छ, नगरपालिकामा प्रतिनिधित्व गरिराख्नु भएको छ महिलाहरूले।
हो हो हो
यो राम्रो पक्ष हो महिलाहरूको। बिस्तारै यो पनि हाम्रो चेन्ज भएर जान्छ, तर यो पनि राम्रो हो। यो अवसरकै रूपमा महिला दिदीबहिनीहरूले चाहिँ लिनुपर्छ। यो केही समय अझै लाग्छ महिला दिदीबहिनीहरूको लागि, तर पछि यो बिस्तारै यो ठिक भएर जान्छ।
हो,
यो अवसर राम्रो सुअवसर पाएको चाहिँ म भन्छु महिला दिदीबहिनीहरूले।
ठिक हो हजुर। अब हुन त प्रधानमन्त्री बन्नै बाँकी रहेछ, प्रधान न्यायाधीश सुशीला कार्की भइसक्नुभयो, विद्यादेवी भण्डारी भइसक्नुभयो, राष्ट्रपति अब लीलादेवी गर्थौला सचिव समेत हुनुभयो अहिले त।
होइन, अहिले त हाम्रो होइन, त्यो त उहाँहरूको त्यो हातमा गनिने किसिमले भयो।
हजुर भयो।
यो आरक्षणको उसले त हुनै पर्ने छ नि त। अब हाम्रो अब हामीले अब ओडामा हेर्नुहोस्, ओडा सदस्य दलित महिलाबाट प्रतिनिधित्व हुनै पर्ने, महिला हुनै पर्ने त्यस्तोहरू छ नि त।
हो हो हो, आरक्षण त एक्ज्याक्टली मैले त्यही कुरा नै उठाउन खोजेको हो। हजुर हो हो हो,
यो एकदम राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। यसो वर्ष महिलाहरूले चाहिँ यो पाएको चिज हो, यो राम्रो चिज हो यो। हजुर
हजुर हजुर। अब एकछिन अलिकति रमाइलो गरौँ, त्यसपछि म मान्यज्यूतर्फ आउँछु, किनभने रमाइलो क्रममा रुचि घिमिरेजी, रुचिजी, अब यो तीज स्टार बन्दाखेरि यो सारा महिना कस्तो फिल गर्नुभयो, अलिकति त्यो मलाई जानकारी दिनु पर्ला। नजिकै माइक्रोफोन छ, त्यसबाट अन गरेर बोल्नु होला। कस्तो फिल गर्नुभयो तीज स्टारका गीत बजे, यहाँका नेपालकी सुप्रसिद्ध गायिका हुनुहुन्छ, उहाँको राम्रा राम्रा गीतहरू आएका छन्, उहाँको आफ्नै युट्युब च्यानल छ र साथै अब पहिला पनि स्वामीज्यू भन्ने तीजको गीत ल्याउनु भएको थियो, अहिले पनि मिठो ल्याउनु भएको छ, नाच्ने हो गाउने हो, नजिकै गीत लेख्ने गीतकार पनि त्यही हुनुहुन्छ। कति राम्रो। मलाई भनिदिनुहोस् न कि कस्तो भइरहेछ यो डेटिङ हान्ने हो हुक्का तान्ने वाला?
हजुर, धन्यवाद। गीतको लागि चाहिँ अब हजुरलाई धेरै पहिला त धन्यवाद दिन चाहन्छु आइएफएमलाई, हाम्रो गीतलाई समेटेर होइन।
हो
अनि हामीलाई योपालि यो वर्षको लागि भनौँ न आहा तीज स्टार राखेर हाम्रो गीत एक महिनासम्म मजाले प्रमोट गरेर घन्काउनु भयो अनि सुनियो होइन।
हो, प्रमोट गरिरहेछौँ।
अनि रमाइलो लाग्यो आफ्नो गीतहरू नामहरू आउँदा, अनि खुसी महसुस भयो एकदमै। अनि ओहो बजिरहेको छ रेडियोमा, जे होस् कतै भन्ने चाहिँ हुँदो रहेछ एकदमै।
ग्रेट ग्रेट, भइरहेछ एकदमै, श्रोताले मन पराइरहनु भएको छ।
हजुर, एकदमै छ। अनि त्यही।
हजुर, अब एउटा कुरा म अलिकति हाम्रो गीतकारतर्फ पनि लिएर गएँ, रिता आचार्यजीतर्फ। रिताजी, जस्तो एउटा लेख्नुभयो नि के हुक्का तान्ने हो भन्ने, अलिकति मलाई यो बुझाइदिनुहोस् न, यो कस्तो हुँदो रहेछ हुक्का तान्ने? हुन त तपाईँको त्यसपछिका शब्दहरू शालीन छन्, मिठा छन् होइन, डेटिङ हान्ने हो, हुक्का तान्ने हो, हुक्का तानेर श्रीमानलाई खुसी पार्ने हो भन्ने यस्ता शब्दहरू राख्नु भएको छ कि, तर रमाइलो छ। समीक्षा अधिकारीसँग मिलेर स्वयं यहाँले पनि मेरो विचारमा अभिनय गर्नुभएको छ क्यारे त्यसमा भिजुअलको पोर्सनमा। कस्तो कुन थिममा लेख्नु भएको यो गीत?
सर्वप्रथम धन्यवाद हजुरलाई यहाँसम्म बोलाइदिनु भयो आहा रेडियोलाई र यहाँ पाल्नुभएका अतिथिहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मैले यो कसरी कसरी लेख्न पुगेँ है। अब लेख्न त मेरो लेखाइ जारी नै छ अहिले पनि होइन, पहिल्यैदेखि पनि लेख्ने हो होइन।
हजुर,
खास मैले यो अब तिज आउँदैछ, मैले तिजलाई नै टार्गेट गरेर लेख्छु भनेर चाहिँ लेखा होइन। यो विशेष कस्तो भयो भने एउटा मनमा नै मन पराउने मान्छे हुन्छ नि, एउटा अनम्यारिड केटीको सोचमा यो गीत लेखेको हो मैले होइन।
लेखेको।
हुक्का तानेर श्रीमानलाई खुसी बनाउने किसिमले चाहिँ होइन होइन। खासमा एउटा अनम्यारिड अनि
श्रीमानको चाहनासँग चाहना जोड्ने भन्ने अथवा होइन उहाँको चाहनालाई पनि परिपूर्ति गर्ने हिसाबले भन्न खोजेको होला, तर अलिकति त्यसलाई रसिलो बनाउन तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो।
हजुर हजुर अलिकता हजुर त्यो शब्दमा चाहिँ यताउता भयो होइन। मैले चाहिँ राम्रो अहिलेको जेनेरेसनलाई मिल्ने अनि त्यसरी त्यस्तो टाइपले लेखेको हो। हुक्का तानेर डेटिङ हानेर भनेर अहिले त्यही चलिरहेछ नि त। अनि अब यो मौलिकमा चाहिँ मेरो भएन अलिकता होइन।
हजुर हजुर।
तर कस्तो भइदियो भने मैले लेख्दै जाँदाखेरि त्यो शब्दहरू आइदियो होइन। म चाहिँ ल यसैमा गराउँछु भनेर गराएँ होइन। अरू अरू बाँकी शब्दहरू पनि राम्रो छ, त्यो गीतको सबै शब्दहरू राम्रो छ अरू अरू चाहिँ।
हजुर हजुर। ल त त्यसो भए स्थायी र अन्तरा एउटा गाउन दिउँ त गायिकालाई, याद होला नि तपाईँलाई होइन? Sure sure. ल अब हामी रमाउँछौँ है त एकछिन सबैजना लेडिज, सो गेट रेडी।
हुन्छ, हस्।
अब उहाँको उसमा ताली बजाएर हामी एकछिन रमाउँछौँ। ल यो गीत हामीले श्रोता तथा दर्शक यहाँलाई थाहा छँदैछ कि महिनाभरि नै प्रमोसनका रूपमा आहा तीज स्टार गायिका, सुप्रसिद्ध गायिका रुचि घिमिरेको लिइरहेका छौँ र उहाँसँग समीक्षा अधिकारीले पनि गाउनु भएको छ। समीक्षा अधिकारीले बाहिर विदेश जापानमा हुनुहुन्छ क्यारे, त्यसैले आउन पाउनु भएन, नभए उहाँ पनि आउनुहुन्थ्यो।
हजुर
र अहिले भने उहाँको स्वरमा यो मिठो गीत सुनौँ ल त।
हजुर हस्, धन्यवाद। आँखा झिम्काउँदै हजुर कम्मर मर्काउँदै, तिमीलाई खुसी पार्ने हो हुक्का तन्काउँदै। आँखा झिम्काउँदै हजुर कम्मर मर्काउँदै, तिमीलाई खुसी पार्ने हो हुक्का तन्काउँदै। बसौँ सँगै हाँसौँ सँगै नाचौँ सँगसँगै, हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। सबै काम यो मेरोमा क्यारी धान्ने हो, पूजा पाठ सकाएर डेटिङ हान्ने हो।
ग्रेट।
सबै काम यो मेरोमा क्यारी धान्ने हो, पूजा पाठ सकाएर डेटिङ हान्ने हो। बसौँ सँगै हाँसौँ सँगै नाचौँ सँगसँगै, हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो।
अर्को अन्तरा पनि आउँछ, एकदम राम्रो, किनभने त्यो डेटिङ पछिको अन्तरा झन् मिठो छ क्या, त्यसैले अर्को सुनाउनु न, झन् मिठो छ त्यो।
ए हुन्छ, आउँछ। आँखा लोभी भन्छ पापी के भन्न खोजेको, उहिलेदेखि तिमी मलाई मन परेको। आँखा लोभी भन्छ पापी के भन्न खोजेको, उहिलेदेखि तिमी मलाई मन परेको। बसौँ सँगै हाँसौँ सँगै नाचौँ सँगसँगै, हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। अर्को पनि गाउँछु।
Sure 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 sure, आज त गाउने त हो त।
लास्ट टाइम पनि त। आमा बालाई सधैँभरि खुसी राख्ने हो, बुढेसकालको सहारामा तिमीलाई माग्ने हो। आमा बालाई सधैँभरि खुसी राख्ने हो, सधैँभरि बुढेसकालको सहारामा तिमीलाई माग्ने हो।
कस्तो मिठो।
बसौँ सँगै हाँसौँ सँगै नाचौँ सँगसँगै, हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। Thank you.
Alright, great great great. सँगै यहाँ एकजना युवा गायिकालाई पनि मैले ल्याएको छु। अब युवा गायिका मोनिका राईको पालो। मोनिका, के छ हाल खबर?
नमस्ते, ठिकै छ।
ठिकै छ। कस्तो लागिरहेछ यो तीज एकदम युवा गायिकाहरूलाई? उहाँको बारेमा मैले जानकारी दिनुपर्छ श्रोता तथा दर्शक, उहाँले सुप्रसिद्ध गायक राजेश पायल राईसँग उहाँकै शब्द अनि सङ्गीतभित्र मिलेर गाउनुभएको छ। आज विशेष कारणले गर्दा राजेश पायल राई आउन सक्नु भएन र उहाँले भन्दै हुन्थ्यो नारीहरूका बिचमा म पुरुषको के काम भन्दै हुन्थ्यो। हुन त म पनि पुरुषै परेँ फेरि होइन, तर जेसुकै होस् उहाँले प्रतिनिधि आवाजको रूपमा मोनिका राईलाई पठाउनु भएको छ। तीजको लहर होइन, अहिले खुब चर्चामा छ यो र धेरै धेरै धन्यवाद दिन चाहन्छु म गायक राजेश पायल राईलाई। अब नेपालका सुप्रसिद्ध गायक राजेश पायल राईको बारेमा मैले भन्नु पर्दैन, उहाँले त हाम्रो रेडियोको जिङ्गल पनि गाउनु भएको छ, हाम्रो रेडियो आलाई अत्यन्तै माया गर्ने गायक पनि हुनुहुन्छ र त्यस्ता सुप्रसिद्ध गायकले एउटा उहाँको विशेषता छ कि नयाँ न्यू कमर्सहरूलाई पनि उहाँले उत्तिकै प्राथमिकता दिनुहुन्छ। मोनिका राई एउटा न्यू कमर लेडी तर ब्युटिफुल भोइसकी धनी गायिका। मोनिका, अब यो पालिको तीजको एउटा रमाइलो राजेश पायल राईसँग गाएको सुनौ न त।
हुन्छ, thank you so much. First of all त हजुर सबैजनालाई thank you भन्न चाहन्छु मलाई यहाँ बोलाइदिनु भएकोमा है।
You are welcome.
Radio आहामा र रेडियोको एक्सपिरियन्स चाहिँ मेरो फर्स्ट टाइम हो है।
Great, great, great.
अनि यहाँ आएर सबैलाई
You must have radio experience. अब न्यू जेनेरेसनले त्यसै जाने हो।
हजुर, अनि एकदमै खुसी लाग्यो।
Yes.
अनि यहाँ तपाईँहरू सबैजना सँगै बस्नु पाउँदाखेरि पनि एकदमै भाग्यमानी ठान्छु म आफूले आफूलाई। अनि thank you.
So how do you feel radio? अहिले कस्तो लागिरहेछ र?
एकदम तिजको त्यो लहर भएर होला एकदमै रमाइलो भइरहेछ मलाई त।
भइरहेछ है। ल ल,
यहाँले एकदमै मिठो गाउनुभयो।
Okay, you are officially welcome. ल ल, there we go.
Thank you so much. अनि यहाँ म्यामले एकदमै मिठो गाउनुभयो होइन, अनि गीतको पछि नै मेरो आइहाल्यो।
हजुर
अनि म त एकदमै रमाइलो मुडमा भइरहेको थिएँ, अनि मजा आइरहेछ।
हजुर,
अनि मैले चाहिँ रिसेन्टली तिजको गीत राजेश पायल सरसँग गरेको छु।
गाउनु भएको छ।
हजुर, यो गीत चाहिँ सर र मैले डुएट गरेको छु। म अहिले गाउनुको लागि चाहिँ म फर्स्टको चाहिँ गाउँछु है।
Sure sure sure, let's go.
मलाई माया गरिदेऊ न भइहाल्छ नि, मलाई हार किनिदेऊ न भइहाल्छ नि, मलाई माया गरिदेऊ न भइहाल्छ नि, मलाई हार किनिदेऊ न भइहाल्छ नि, म त छम्म छम्म नाच्छु नि, माइत पनि जान्छु नि, घर पनि खान्छु नि, हो भइहाल्छ नि चिन्तै नगर। यसपालिको तिजैमा छम्म छम्म नाचिन्छ, चार ठाउँ कम्बर भाँचिन्छ लरीलाई, तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई। हुन्छ, thank you.
Wow, great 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 great. अब हामी एउटा छोटो कमर्सियल ब्रेकमा जानेछौँ। Program brought to you by Sangam Sweets, Kamal Pokhari, Sangam Hotels ले हामीलाई साथ दिएको छ, प्रायोजन गरेको छ र यो छोटो कमर्सियल ब्रेकपछि हामी तुरन्तै फर्केर आउनेछौँ र त्यसपछि अझ रोचक कुराकानी जारी रहनेछ। अहिलेको लागि let's go for the break. हजुर, पुनः स्वागत छ यहाँहरूलाई यो रेडियो आहाको तीज लाइभ 2081 मा। हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले यो विशेष कार्यक्रम लिएर आएका छौँ र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी, साथमा सरू राज्यलक्ष्मी राणा, त्यसै गरी हामीसँग सुस्मी कणेल अनि साथमा स्वर्णिमा सुनवार, हामी यो परिवार उपस्थित भएका छौँ भने आज हामीसँग त एकदमै सशक्त नारीहरूका बीचमा हामी छौँ। नेपाली कङ्ग्रेसकी नेत्री, समाजसेवी, हामीले चिनेको देखेको मुहार र यहाँ सृजना सिंहजीको उपस्थितिले यो कार्यक्रम अझ यसमा रौनकता थपिएको छ। त्यति मात्र होइन, माननीय प्रदेशसभा सांसद हुनुहुन्छ बागमती प्रदेशकी शान्ता ढकाल, परिपक्व राजनीतिज्ञ हुनुहुन्छ, नारीहरूका माझमा पनि लोकप्रिय, उहाँ पनि आज हामीसँग हुनुहुन्छ। त्यति मात्र होइन, आज हामीसँग रुचि घिमिरे तीज स्टार गायिका र त्यसै गरी रिता आचार्यजी पनि हुनुहुन्छ हामीसँग, उहाँले गीत पनि रचना गर्नुभएको छ। मोनिका राईले पनि अझ हाम्रो यो कार्यक्रमलाई निकै रोचक बनाइदिनु भएको छ, भेरी यङ लेडी, र राजेशपाल राईसँग उहाँको गीत अहिले तीजको गीत निकै लोकप्रिय छ। अहिले हामीसँग थपिन पुग्नु भएको छ काठमाडौँ महानगरपालिकाकी डाइरेक्टर निर्देशकज्यू पनि थपिन पुग्नु भएको छ, विमला कोइरालाज्यू। यहाँलाई पनि स्वागत छ धेरै धेरै कार्यक्रममा। यो माइक्रोफोन त्यही नजिकै छ होला, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कस्तो लागिरहेछ? पहिलाको वर्ष पनि हजुर हुनुहुन्थ्यो, यो आजको यो कार्यक्रममा यसरी उपस्थित हुँदाखेरि आज हामीसँग नेत्री सृजना सिंहजी हुनुहुन्छ। हाम्रो यो रेडियो आमा हामी एकदमै गर्व महसुस गरिरहेका छौँ, एकदम गौरवको विषय हो यो। र हामीसँग हुनुहुन्छ शान्ता ढकालज्यू, कस्तो अनुभव गरिरहनु भएको छ हजुरले?
एकदमै यो लागिरहेको एकदमै गर्वको महसुस गरेको छु।
हजुर, भइरहेछ, आइरहेछ।
रेडियो आहालाई धेरै धेरै धन्यवाद। हामी महिलाहरूको पर्व, उल्लासमय पर्व यो तीजमा चाहिँ हरेक वर्ष यसरी महिला दिदीबहिनीहरूलाई बोलाएर हामीलाई माइतीको आभास दिने यो रेडियो आहा सधैँभरि यसरी नै प्रगति उन्नतिका साथ हामीलाई माइतीको आभास दिइरहोस् भन्ने कामना गर्न चाहन्छु।
आहा, हजुर,
र हामीले चाहिँ आफ्नो विभिन्न तह र तब्कामा रहेर कार्य गर्ने, जस्तो सङ्गीत क्षेत्रमा, सामाजिक क्षेत्रमा, होइन, राजनीतिक क्षेत्रमा काम गर्ने उच्च व्यक्तित्वहरूलाई ल्याएर जुन यो आज हामीसँग भेटघाट गराउनु भएको छ, त्यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु। र यो तीजलाई चाहिँ हामी महिलाहरूले साँच्चै भन्ने हो भने एउटा सशक्तिकरणको पर्वको रूपमा मनाउनुपर्छ अब चाहिँ जस्तो लाग्छ। हिजो जस्तो विरहका गीत मात्र गाउने होइन, अब एउटा अलिकति माथि बढ्ने, अगाडि बढ्ने, अन्टरप्रिनरसिप, उद्यमशीलता, सशक्तिकरण, आय आर्जनका बाटोहरू खोज्ने किसिमले जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसैको लागि पनि आज हामीसँग राजनीतिक र सामाजिक व्यक्तित्वलाई पनि बोलाउनु भयो होला, किनभने उहाँहरू काहीँ न काहीँ पोलिसी निर्माणमा उहाँहरू संलग्न हुनुहुन्छ र उहाँहरूले पनि यो आवाजहरू सुनेर भोलि जहाँ लग्नुपर्ने हो त्यहाँ लानुहुन्छ भन्ने छ।
हो हो, पक्का
गीतको क्षेत्रबाट त्यसै गरी अगाडि बढाउनु हुनेछ उहाँहरूले भन्ने पनि सुनेको छु। र कतै कतै अलिकति कता कता गीतहरूमा विकृति आयो भन्ने पनि सुनिन्छ पुरुष वर्गहरूबाट, त्यसप्रति पनि हामी अलिकति संवेदनशील हुनुपर्छ, आयो कि बा हो कि, किनभने नकारात्मक आवाजहरूलाई पनि कहिलेकाहीँ सुन्नु जरुरी हुन्छ नि त।
पक्का।
हो, त्यसलाई सुनेर सकारात्मक गीततर्फ अथवा सकारात्मक सङ्गीततर्फ जाँदै हामी सशक्तिकरणको बाटोमा लाग्नुपर्छ।
सन्देशमूलक।
त्यसको लागि यो रेडियो आहा सधैँभरि हरेक वर्ष यसरी हामीलाई जुटाइदिएको छ, त्यसको लागि आभार प्रकट गर्छु।
ग्रेट।
धन्यवाद।
अब म यतापट्टि लाग्न चाहन्छु माननीय प्रदेशसभा सांसद बागमती प्रदेश नेपाली कङ्ग्रेसको तर्फबाट शान्ता ढकालज्यू, अब एउटा परिपक्व राजनीतिज्ञ हुनुहुन्छ हजुर। मलाई के भन्न चाहनुहुन्छ नेपाली नारीहरूलाई, यहाँको सन्देश यो तीज पर्वको अवसरमा के छ हजुरको भनाइ? अलिकति ढिलै आएँ, माफ गर्नुहोला, तर सशक्त आएँ हजुर।
सर्वप्रथम त म यो रेडियो आहा कार्यक्रमका सञ्चालकज्यूहरू र सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु, किनभने आज हामीलाई यो कार्यक्रममा बोलाइदिएर केही कुरा हाम्रा मनका कुराहरू राख्ने अवसर दिनुभएको छ। धन्यवाद। अब यो तीजको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ परापूर्वकालदेखि नै हामीले मान्दै आएको यो तीज नेपाली नारीहरूले चाहिँ हरितालिका तीज भनेर मनाउने गरेका छन् र अहिले आएर पनि हामी चाहिँ त्यसैलाई पछ्याउँदै हामी त्यही हामीले हाम्रा आमा हजुरआमाहरूबाट जे सिक्यौँ त्यो अनुसारले हामीले चाहिँ यो त्यसैलाई कन्टिन्यू गरिरहेका छौँ।
हो,
र यस्तै गरेर हामीले चाहिँ एउटा महिलाहरूलाई सशक्त ढङ्गले अगाडि बढुन् भन्ने उद्देश्यले चाहिँ यो उद्देश्य पनि हो यो तीज कार्यक्रमको।
पक्का हो, पक्का हो हजुर,
र यसमा चाहिँ महिलाहरू अघि भर्खरै पनि सृजना सिंहज्यूले भनिसक्नुभयो कि महिलाहरूको चाहिँ जुन हामीले चाहिँ पहिला सुरुमा आन्दोलन 46 सालको आन्दोलनपछि हाम्रो महिलाहरूको खासमा भन्यो भने मङ्गलादेवी सिंह आमाले चाहिँ अब उहाँको कार्यकर्ता पनि हो म होइन, उहाँले चाहिँ आवाज उठाउनु भयो र त्यस बेला जबकि त्यो 2004 सालमा त्यो उहाँ चाहिँ एउटा महिलाहरूलाई चाहिँ सङ्गठित गरेर एउटा पिकनिक जस्तो गर्नुभएको थियो मैपीमा।
हो। ए ए हजुर हजुर हजुर,
र त्यति मैले अस्ति भर्खर पनि यसो सोचेँ क्या आफ्नो फुर्सदको समयमा, त्यो बेलामा मैपीमा जान नै गाह्रो थियो।
ए हो
सङ्गठित गरेर महिलाहरू त्यो बेलामा साधन थियो कि थिएन, केमा चढेर जानुभयो होला, कसरी जानुभयो होला, फेरि घर घरबाट निस्किन पनि त गाह्रो थियो नि।
हो,
त्यस्तो अवस्थामा चाहिँ उहाँले गएर एउटा हामीलाई यो है तिमीहरूको बाटो भनेर जुन देखाइदिनु भएको छ बाटो, त्यो बाटोमा हामी लागेर यहाँसम्म आइपुगेका छौँ। महिलाहरूलाई चाहिँ त्यस बेला नै उहाँले चाहिँ पहिला नै एक तिहाई भनेर माग्नु भएको थियो र अब जे भए पनि एक तिहाई नदिए पनि त्यति बेला 5% भयो। त्यो बेलामा म 2054 सालमा पहिलो निर्वाचन त 48-49मै भयो, पछि 54 सालमा निर्वाचन हुँदाखेरि म पनि वडाको सदस्यमा चाहिँ टिकट पाउने टिकटको अवसर पाएको थिएँ र त्यहाँ म 29 वडामा चाहिँ त्यो तत्कालीन 32 वडा भनौँ, त्यस बेलामा चाहिँ मैले टिकट पाएर जितेको र एउटा महिला थिएँ म त्यहाँ, एकजना महिला थिएँ, 4जना पुरुषहरू हुन्थे, 5जना थियौँ है हामी।
भयो, हजुर हजुर, त्यो प्रतिस्पर्धा
अनि त्यसमा महिलाले बोलेको त कहाँ सुनवाई हुने र, हुँदै हुँदैन थियो होइन।
त्यही त त्यही त त्यही त,
अनि 4जना पुरुषहरू हुन्थे, जुन जुन अप्ठ्यारो काम त्यो महिलाहरूले नै गर्नु पर्थ्यो। जुन झगडा मिलाउने, अब घर घरमा गएर उनीहरूलाई माना भर भन्ने, जबकि अब हाम्रो समाजमा एउटा माना भर्दा पनि श्रीमान श्रीमती झगडा भएपछि ल म अलग्गै बस्छु माना भरिदेऊ भन्दाखेरि त्यो माना पनि नभर्ने, अनि उता बच्चा लिएर त्यो महिला बसेको हुने। अनि मेरो दिमागमा त के हुन्थ्यो भने ल मेरो आफ्नै भए जस्तो के आफैलाई परे जस्तो त्यस्तो भान हुन्थ्यो। र त्यो हो त्यस्ता कुराहरू भोग्दै जाँदा अनि मैले त्यही बेला नै भन्थेँ अब चाहिँ दुईजना महिला हुनुपर्छ है, अलिकति दुईजना बोल्दा भले अब आवाज अलिकति चर्को त हुन्छ नि भन्ने चाहिँ सोचाइ हुन्थ्यो क्या त्यस बेला। र हुँदै हुँदै मलाई माले चाहिँ एक तिहाई महिला, 33% होइन है, फेरि एक तिहाई महिला भनेको छ, त्यहाँ 33%मा 34% पनि हुनसक्छ होइन। अनि त्यो भएको हुनाले एक तिहाई महिलाको माग गर्नुभएको थियो। अहिले चाहिँ त्यो पुरा भएको छ, उहाँको सपना पनि पुरा भएको छ। अझै पनि महिलाहरूले चाहिँ उहाँले देखाएको बाटो अनुसारले जति थोरैले चाहिँ सन्तोष नगर है, तिमीहरू पनि त बराबर हो, महिलाहरू महिला पुरुष चाहिँ समान हो भन्ने चाहिँ हो।
ठिक हो, अब बराबरीमै आउनुपर्छ।
र आधाभन्दा बढी आकाश ढाकेको अहिले हामी महिला छौँ होइन।
जनसङ्ख्या छ।
अब त्यो महिलाहरूलाई चाहिँ ले चाहिँ हामीले अब 50% माग्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो।
पक्का हो, पक्का हो।
आरक्षण नहुँदाखेरि नभए त हामी यहाँसम्म आइ नै पुग्दैन थियौँ, त्यो आरक्षणले नै अवसर दिएको हो। तर अब चाहिँ हामीले 50%को आशा गर्नुपर्छ। र महिला दिदीबहिनीहरूले यो 2081 सालको हरितालिका तिजको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, आमालाई पनि शुभकामना दिन चाहन्छु। यसै गरेर अब विकृति विसङ्गतिहरूलाई चाहिँ बिस्तारो मेट्दै राम्रो कुरालाई मात्रै अङ्गीकार गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिले भर्खरै अब यहाँ बहिनीहरूले यहाँ गाना पनि गाउनुभयो है हाम्रो बहिनीले, र गानामा पनि यो अलिक भड्किलोपना चाहिँ देखिन्छ नै, किनभने अब हुक्का तान्ने हो कुनै के भने त्यो चाहिँ त्यो गाना पनि मैले सुनेको पनि थिएन, आज मैले चाहिँ फोटो नै देखेँ, त्यस्तो खालको त्यो नै भिडियो नै देखेँ है।
हो।
अनि कता जाँदैछ त हाम्रो समाज चाहिँ, यो फ्रिडमको नाममा चाहिँ कता जाँदैछ? हामी त हिजो स्वतन्त्र हुन नपाएको महिलाहरू हो नि त, हामी अहिले स्वतन्त्र भयौँ होइन। हामी महिलाहरू अलि भनौँ न पहिलाको जस्तो छैन नि त, अब होला सबैतिर स्वतन्त्रता नआइसकेको होला, अब त्यो पनि बिस्तारो हुन्छ। तर हामी नै को बाटोमा लाग्यौँ, हामीले नै यस्ता यस्ता कुराहरू गर्दै गयौँ भने त फेरि भोलि त घरबाट पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ नि त।
हजुर हजुर,
मैले मेरो श्रीमानले नगऱ्यो भने मेरो छोराछोरीले गर्छन् होइन।
हो, पक्का हो।
यो विकृति चाहिँ हटाउँ र राम्रो कुरा मात्रै ल्याएर, एकदम सकारात्मक कुरा मात्रै ल्याएर चाहिँ हामीले हाँसौँ, खेलौँ, गाउँ, रमाइलो गरौँ, आफ्नो यो संस्कृति संस्कारहरूलाई पनि सँगसँगै लिएर जाउँ, यथावत नै राखौँ। र यो हाम्रो जुन संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्ने एउटा मूल माध्यम पनि हो यो तिज।
हजुर हजुर
महिलाहरूले नै भनौँ न, हामीले चाहिँ हाम्रो नेपालीहरूको संस्कारमा चाहिँ कस्तो छ भने जति पनि संस्कारहरू छन् त्यो चाहिँ महिलाले नै धानेको छ।
हजुर, हो,
पुरुषहरूले त श्रीमतीले जे गर्छिन् त्यही मलाई ठिक छ भन्ने पनि छ कि अहिले।
हजुर, धन्यवाद हजुर। अब हामी यो अलिकति समय हाम्रो पुरा हुन लागिसकेको छ, म यहाँ पहिलो ब्रेकबाट बिदा लिन चाहन्छु अहिलेको लागि भने। यसपछि भने हामी तल प्राङ्गणमा तिज खेल्नेछौँ र तिजमा अब एउटा यो हुक्का चिलिमका कुरा गर्दा यी बिम्बका कुराहरू हुन्, यो खासै वास्तवमा होइन, तर त्यसपछिका सौन्दर्यका कुराहरू पनि आफ्नो ठाउँमा छन्, त्यो तल हामी सुनाउनेछौँ पूर्ण रूपले। अब यसको लागि भने तल हाम्रा प्रेजेन्टर्स सुस्मी, साथमा सरू अनि त्यसपछि स्वर्णिमा सबैजना मिलेर हामी तल गएर यो तिजको गीत गाएर रमाइलो गर्नेछौँ। तलको बाँकी अंशको लाइभ हामी तलबाट गर्नेछौँ। आजको कार्यक्रममा भने जसरी हामीलाई साथ दिनुभयो रिता आचार्यजी, त्यसै गरी हाम्रो रुचि घिमिरेजी, साथसाथै मोनिका राईलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अहिले हामी फेरि तल बाँकी नै छ है, त्यसपछि हामी अहिले भने विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने अब व्यस्त समयका बावजुद आउनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा पाल्नु भएकोमा, र शान्ता ढकालज्यूलाई पनि म धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाउनु भयो, यसको लागि म आहा रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, र अब तिजको दरतर्फ लाग्छौँ भन्दै अहिलेको लागि भने टाइम चेकतर्फ लागौँ। हामी फेरि आउनेछौँ, किनभने हामीसँग अन्जु दाहाल बराल पनि र अनिता जोशीको पनि उपस्थिति भइसकेको छ। हाम्रो श्रोता मध्येमा एकदमै बेस्ट श्रोताहरू जसले रेडियो आहालाई यो उचाइमा पुर्याउनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै हामी भेट्नेछौँ तल प्राङ्गणमा। Thank you very much.
खोजेको, उहिलेदेखि तिमी मलाई मन परेको। आँखा लोभे मन छ पापी के भन्न खोजेको, उहिलेदेखि तिमी मलाई मन परेको। बसौँ सँगै हाँसौँ सँगै नाचौँ सँगसँगै, हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। आमा बालाई सधैँभरि खुसी राख्ने हो, बुढेसकालको सहारामा तिमीलाई माग्ने हो। आमा बालाई सधैँभरि खुसी राख्ने हो, बुढेसकालको सहारामा तिमीलाई माग्ने हो। बसौँ सँगै हाँसौँ सँगै नाचौँ सँगसँगै, हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो। हाँस्ने हो नाच्ने हो मादल ठोकी कम्मर भाँच्ने हो।
यो हाम्रो तीज विशेष लाइभ कार्यक्रम 2081 र हाम्रो यो विशेष लाइभलाई प्रायोजन गरेको छ सङ्गम स्विट्स कमल पोखरीले। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सङ्गम स्विट्सलाई। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले यो कार्यक्रमलाई अवश्य पनि लाइभ श्रवण गर्दै हुनुहुन्छ। हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि यहाँहरूले इन्जोय गर्दै हुनुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। र हाम्रो अफिसियल युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज र अवश्य पनि त्यहाँ पनि गएर यहाँहरूले हामीलाई हेर्न, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। र आज भने हामीसँग थुप्रै महिला नेत्रीहरूको पनि उपस्थिति रहेको थियो। नेपाली कङ्ग्रेसकी नेत्री समाजसेवी पनि यहाँ पाल्नुभएको थियो सृजना सिंह, उहाँले पनि हामीलाई साथ दिनुभयो, पुरापुर लगभग 1.5 घन्टासम्म साथ दिनुभयो। त्यसै गरी अन्य हाम्रा नेत्रीहरूको पनि आगमनको क्रम भइ नै रहेको छ र साथसाथै हामीसँग हुनुहुन्थ्यो विशेष त शान्ता ढकालजी, जो नेपाली कङ्ग्रेसकै बागमती प्रदेश सभा सदस्य हुनुहुन्थ्यो, उहाँले पनि अघि नै सम्बोधन गरेर गइसक्नुभयो। र साथै अन्य गायिकाहरू रुचि घिमिरे लगायत हाम्रो रिता आचार्यजी लगायत अन्य अरू पाहुनाहरू पनि आउने क्रम जारी नै छ, मैले देखिरहेको छु। अब यहाँ सबैजना रिता दाहालदेखि लिएर सुमी दाहालदेखि लिएर सबैजनाको उपस्थिति पनि यहाँ रहेको छ। अझ नारीहरू आउने क्रम जारी नै छ, यो निकै रमाइलो भइरहेको छ। र साथसाथै हामीसँग प्रतिमा गौतमजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसकी नेत्री, म उहाँसँग पनि कुराकानी गर्दैछु, उहाँको पनि उपस्थिति भइसकेको छ। यहाँलाई धेरै धेरै स्वागत छ यो तीज विशेष कार्यक्रम।
धन्यवाद आहा रेडियो एफएमलाई र सम्पूर्ण परिवारलाई।
हजुर, र यहाँलाई स्वागत पनि छ। हजुर, र एउटा हाम्रो तर्फबाट चिनो पनि छ हजुरलाई, Honourable MP, member of Nepali Congress Central Committee, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसको, र यहाँलाई हामी यो टक्र्याउँछौँ। र साथसाथै अब भने यहाँले यो उपस्थिति जनाउनु भयो, अघि नै पनि हाम्रा नेतृहरू जानुभयो, कस्तो के सन्देश दिन चाहनुहुन्छ नेपाली नारीहरूलाई? यहाँले भनौँ न लामो समय नेतृत्व तहमा रहेर नेपाली नारीहरूका कुराहरू उठाउँदै आउनुभएको छ, के सन्देश दिनुहुन्छ यो पटकको तीजमा?
खास हामीले तीज भनेको एउटा मौलिक हाम्रो परम्परागत मौलिकतालाई कायम राख्ने, हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै लाने कुरा हो यो तीज भनेको। यो परम्परागत रूपमा मनाउँदै आइरहेको तीज हो। यसका पक्ष राम्रा पक्षहरू पनि छन्, जुन हिजोका दिनमा देशभरि नारीहरूले चाहिँ एउटा कथा व्यथा, एउटा परम्परागत पितृसत्तात्मक समाज थियो र अहिले पनि छ भनिन्छ, तर अहिलेभन्दा धेरै नै पहिला चाहिँ यो परम्परागत रूपमा मनाउँदै आइएको थियो। त्यति बेला चाहिँ आफ्नो कुराहरू राख्न नपाउने, बोल्न नपाउने र चाहिँ धेरै बन्देज महिलाहरूलाई थियो त्यति बेला। त्यति बेला चाहिँ यो तीजले चाहिँ एउटा उन्मुक्ति रूपमा पनि महिलाहरूलाई फ्रिडमको लागि पनि यसले इन्करेज गरेको छ, आफ्ना कुराहरू स्पष्टसँग राख्ने गीतका माध्यमबाट। त्यति बेला त गीत गाएर चाहिँ बोल्दाखेरि कसैले गाली गर्न पाउने अवस्था थिएन नि, गीतले उन्मुक्त भएर नाच्ने गाउने, आफ्नो एक दिन चाहिँ त्यो वर्ष दिनभरि भएको पीडालाई चाहिँ पोख्ने एउटा चाहिँ स्थलको एउटा अवसरको रूपमा चाहिँ प्रयोग गर्दै आउनुभएको थियो। र अहिले त्यसलाई परिमार्जित हुँदै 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 यो समयसम्म आइपुग्दाखेरि अहिले क्रान्तिका गीतहरू, हाम्रो अधिकारका गीतहरूको कुराहरू आउँदै गर्दाखेरि यो एकदम सन्देशमूलक हुँदैछ चाडबाड पनि। र यो सन्देशमूलक बनाउनु पर्छ हामीले हाम्रो अधिकारको लागि, हाम्रो महिलाको हक हितका लागि, यसलाई चाहिँ हामीले उपलब्धिमूलक बनाएर लानुपर्छ भन्ने छ र त्यतातर्फ उन्मुख पनि छ। र त्यतातर्फ उन्मुख हुँदै गर्दाखेरि अहिले फेरि एक महिना अगाडिदेखि तिजहरू मनाउने परम्परा बस्यो। हुँदा खाने र गरी खाने बिचको अन्तर देखिन्छ कि भनेर एउटा समाज अहिले डराइरहेको अवस्था छ। किनभने हिजो चाहिँ नेचुरल रूपमा, प्राकृतिक रूपमा गाउँघरमा दिदीबहिनीहरू चोकमा आफन्तहरू जम्मा भएर महिना नै तिजहरू आज पार्टी प्यालेस र ठुल्ठुलो होटेलहरूमा चाहिँ जाँदाखेरि त्यसले चाहिँ यो संस्कृतिलाई नै हामीले जुन संस्कृति जुन ढङ्गबाट हामीले मनाउँदै आइरहेको परम्परालाई नै खलबलाउँछ कि भन्ने चाहिँ अहिले मानिसहरू अलिकति त्रसित, अलिकति डर, अलिकति अब ठिक ढङ्गबाट लिएर आउनुपर्छ कि हामीले जुन उद्देश्य, जुन मौलिकताको हामीले तिजको कल्पना गरेको त्यो बिग्रिँदै गइरहेको हो कि, हाम्रो संस्कृतिहरू पनि बिग्रिँदै गइरहेको, अहिले गानाहरू पनि त्यस्तै किसिमको तिजका मौलिक गीतहरू हराएर त्यस्तै ढङ्गका गीतहरू, अलि उच्छृङ्खल गीतहरू पनि आउने गरेका छन्। त्यसले अलिकति सोसाइटीलाई, अलि हाम्रो यो धर्म, हाम्रो संस्कृतिलाई पनि खलल गर्छ कि भन्ने कुरा छ। तर त्यतातिर हामीले त्यसलाई केही थोरै नियन्त्रण गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले सही ढङ्गबाट यो चाडबाडको सदुपयोग गऱ्यौँ भने समग्र महिलाको अधिकार, हित र एउटा मनोरञ्जनका दृष्टिकोणले यो तिजलाई चाहिँ भरपुर प्रयोग गर्नुपर्छ र सकेसम्म आफ्नै मौलिकतामा, आफ्नै संस्कृतिमा रमाउने चाहिँ यो प्रयत्न गर्नुपर्छ। सबै दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, यसलाई चाहिँ एउटा परम्परागत रूपमा जुन परम्परादेखि थालेर आएको एउटा यसको कथाहरू पनि छ। महादेव र पार्वतीको सम्बन्धका कुरा छन्, कसरी महादेव प्राप्त गर्नुभयो पार्वतीले भन्ने कुराहरू पनि छन्। यो सबै परम्परासँग जोडेर आएको तिज, यो चाडबाड
आफूले इच्छाएको पति रोज्ने
इच्छाएको पति रोज्ने भनिन्छ, त्यो चाहिँ एउटा डेडिकेसनको कुरा पनि छ। पार्वतीले चाहिँ लामो समय तपस्या गरेर शिवजीलाई प्राप्त गर्न नसक्दा कठोर परिश्रम गर्दाखेरि एउटा हरि नारायणले चाहिँ पार्वतीलाई चाहिँ भन्नुभयो अरे तपाईँले यसरी मात्रै यो कठोर तपस्याले मात्रै शिवजी खुसी हुनुहुन्न, विभिन्न तपाईँले यो यो कुरो पुर्याउनुहोस्, यो यो ढङ्गबाट तपाईँ व्रत बस्नुहोस्, त्यो भयो भने तपाईँले एउटा चाहिँ शिवजी प्राप्त गर्नुहुन्छ भने एउटा चाहिँ महिलाहरूलाई लक्ष्य प्राप्ति गर्नेको तालिका पनि चाहिन्छ। त्यसमा चाहिँ डिभोटेसन मात्रैले पनि पुग्दैन, त्यसभित्र के के कुराहरू मिलाउनु पर्छ त्यो लक्ष्य प्राप्ति, उद्देश्य प्राप्तिका लागि भनेर सिकाउनु भएको थियो अरे। त्यसपछि हरि तालिका, हरिले दिएको तालिका अनुसार चाहिँ पार्वतीले चाहिँ व्रत बस्नुभयो।
एउटा त्यो पनि छ हजुर। अर्को चाहिँ सङ्घीयहरूले नारायणले विष्णुको लागि माग्दाखेरि सङ्घीयहरूले हरेर लगेको हुनाले हरितालिका भनेर भनियो भने पनि छ।
विभिन्न विभिन्न छ त धार्मिक यो परम्परा कथाहरू, यसमा धेरै अब विभिन्न कुरा आउँछन्, मान्छे पिछेका कुरा छौँ। हामीले यिनै कुरा पोजिटिभ कुराहरूलाई चाहिँ हामीले चाहिँ हो भन्ने स्थापित गरेर लानुपर्छ। त्यस कारणले महिला दिदीबहिनीहरूले पनि कुनै उद्देश्य प्राप्तिका लागि, एउटा लक्ष्य प्राप्तिका लागि आफ्नो डेडिकेसन चाहिँ त्यो ढङ्गबाट गर्नुपर्छ, सबै कुरो मिलाएर गर्नुपर्छ। हामीले चाहिँ डेडिकेसन गर्दाखेरि पनि व्रतै मात्र बसेर भएन नि, व्रत बस्ने, निराहार बस्ने, आफ्नो शरीरलाई क्षति हुने गरी पनि व्रत बस्नुहुन्छ। दिदीबहिनीले रमाइलो पनि गर्नुपर्छ, एउटा फास्टिङका रूपमा शरीरलाई पनि सुहाउने गरी, शरीरले मागेका कुराहरू पनि हुने गरी व्रत बसेर चाहिँ आफ्नो एउटा लक्ष्य प्राप्तिका लागि लाग्नुपर्छ भन्ने छ। यसले चाहिँ मलाई के लाग्छ भने अब समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध पनि महिलाहरू एकजुट हुनुपर्छ र पाएको अधिकारलाई पनि हामीले यही तिजको मार्फत पनि सुनिश्चित गर्नुपर्छ। राज्यले 33% दिएको छ, हरेक ठाउँमा 33% पुगेको छ कि छैन, हामीलाई दिएको अधिकार हामीले लिन सकेका छौँ कि छैनौँ,
छौँ त हजुर। अहिले त्यसो कुरा आइरहेछ, महिला नेतृहरूले स्थान पाउनु भएन भन्ने कुराहरू छ। यही कुरा गर्दाखेरि
होइन, पाएको पनि छौँ, अझ नपाएको ठाउँमा पाउने प्रयत्न पनि गर्नुपर्छ। हामीले अधिकार भनेको कसैले हामीलाई दिइराख्दाखेरि हामीले लिन सक्नुपर्छ, किनभने लिने कुरा चाहिँ हाम्रो हो।
दिने कुरा अरूको, तर लिने हामीले सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न पनि छ। त्यस कारणले एउटा राम्रो ढङ्गबाट यो तिजलाई चाहिँ सुव्यवस्थित ढङ्गबाट मौलिक परम्पराको चिरहरण नहुने गरी व्यवस्थित ढङ्गबाट आगामी दिनमा यसको चाहिँ लामो समय सदा वर्षौँसम्म पनि यो तिजलाई टिकाइराख्ने, यसको परम्परालाई जगेर्ना गरिराख्ने र एउटा राम्रो उद्देश्य लिएर हामी महिला दिदीबहिनीहरू सबै समाजसँग
अघि नै पनि हाम्रो नेत्री एकजनाले भन्नुभयो कि अब त्यति छैन, 50% पुर्याउनुपर्छ भन्नुभएको छ, के भन्नुहुन्छ यहाँ?
होइन 50 त पुऱ्याउनै पर्यो नि, आधा आकाश आधा धरतीको हामी महिलाहरू अहिले सङ्ख्यात्मक रूपमा पनि हामी आधा छौँ होइन, जनसङ्ख्याका हिसाबमा पनि आधा छौँ। हाम्रो त 50% हाम्रो हक नै हो नि होइन, त्यो चाहिँ बिस्तारै प्राप्त गर्नुपर्छ। हिजोको दिनमा हामी थिएनौँ, बिस्तारै 33 पुगेका छौँ, तर 50 हामी पुग्नुपर्छ।
पुर्याउनु पनि पर्यो।
कसैले दिएर होइन कि हामी आफै क्षमतावान भएर त्यो लिन सक्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु सबै।
एकदम मिठो हजुर, एकदम राम्रो नेताका मिठा कुरा सुने जस्तो लाग्यो हजुरलाई सुनिरहँदाखेरि, कति रमाइलो पनि लाग्यो। र एउटा कुरा मलाई हजुरले भनिदिनु पर्यो कि जस्तो महिला नेत्रीका रूपमा अहिले पनि वर्तमान माननीय सांसद हुनुहुन्छ, महिला नेत्रीहरूलाई चुनौती कस्तो छ हजुर?
महिला नेत्रीलाई अझै पनि चुनौती चाहिँ केही छ, किनभने महिलाहरू घरको काम पनि गर्नु परेछ, बालबच्चा पनि हेर्नु परेछ। अब तपाईँ पनि तपाईँको श्रीमतीलाई बिहान भुजासुजा पकाइदिएर राखिदिएर तपाईँलाई यहाँ पठाउनु भयो होला होइन, सबै दिदीबहिनीको त्यस्तै पकाउनु छोड्ने तिज लागेर भन्नुभयो, त्यो चाहिँ सजिलो छ भन्नुभयो, तर त्यस्तो छैन होइन, घरमा पकाएरै राखिदिएरै तपाईँलाई खुवाएरै पठाउनु भयो होला।
होइन, आज उसले पकाउनै छोडिन हजुर, पल्टेर पकाइदिने हो।
त्यस कारणले चाहिँ महिला अझै चुनौती त घरदेखि नै चुनौतीको सिर्जना गरेर आएको छ। तर त्यो महिलाको शक्ति पनि हो, किनभने सबै कुरो म्यानेज गर्न सक्ने शक्ति चाहिँ एउटा नारी शक्ति हो होइन, पुरुषले त गर्न सक्दैन नि, टाउकै दुख्छ नि त होइन। महिलाहरूले सबै कुरो म्यानेज गरेर जागिर पनि खान जानुभएको छ, राजनीति गर्नुभएको छ, समाजसेवा गर्नुभएको छ, हरेक ठाउँमा महिलाहरूले आफ्नो घर, आफ्नो परिवार, समाज व्यवस्थित गर्दै गर्दै अगाडि बढ्न सक्ने एउटा स्किल चाहिँ महिलामा हुन्छ। त्यस कारणले त्यो शक्ति पनि एउटा चाहिँ भगवान्ले दिएको भनौँ न, एउटा हाम्रो शक्ति पनि हो, नारी शक्ति त्यसै भनेको होइन, त्यो शक्ति पनि हो। त्यो शक्तिलाई पनि लिएर हामी अगाडि हरेक चुनौतीलाई चाहिँ हामीले सामना गरेर अगाडि बढिरहेका छौँ। सबै क्षेत्रमा महिला दिदीबहिनीहरू अगाडि बढ्ने क्रम छ। चुनौतीलाई त सामना गर्नै पर्छ नि, हरेक ठाउँमा चुनौती आउँछ नि, चुनौती देखेर भाग्ने चाहिँ महिला हुनुहुन्न भन्ने मलाई लाग्छ।
अब एउटा अन्तिममा जहाँ जाँदै हजुरलाई प्रश्न सोधिहालौँ है, एउटा अन्तिम प्रश्न म सोध्न चाहन्छु। यसरी नारीहरू भेला हुनुभएको छ, अहिले एउटा हल्ला, रिसेन्टको हल्ला छ क्या, जसरी एकजना मुना पाण्डे भन्ने अमेरिकामा उनको पनि हत्या भयो, ममता काफ्लेको पनि हत्या भयो भन्ने कुराहरू अहिले सुन्छौँ क्या हामी। अलिकति नारीहरू कता कता माइतीबाट टाढिएका हुन् कि, टाढिँदाखेरि दुःख पाएका हुन् कि, माइतीसँग सम्बन्ध पनि बेजोड हुनुपर्छ, त्यहाँ पनि अलिकति माइतीलाई पनि दोष दिएको छ। यसरी नारीहरूका हत्याका कुरा विदेशमा गएर पनि हामी सुन्छौँ र अब यहाँभित्रका अनेकन चोटहरू त छँदैछन्। यी कुराहरूले कस्तो लाग्यो तपाईँले? अहिलेको रिसेन्ट कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब एकदमै यो त दुःखदायी घटना घट्यो। महिलाहरूले जसलाई विश्वास गर्छन् घरभित्रैबाट असुरक्षित हुने अवस्थाको सृजना हुनु असाध्यै दुःखदायी पीडादायी कुरा। अब घरको श्रीमानलाई नै विश्वास गर्न सकिने अवस्था भएन भने त्यो नारी, त्यो महिलाको कस्तो स्थिति होला हामी कल्पना पनि गर्नु त्यति पीडादायी। अहिले भर्खरै पनि अस्ति डाक्टरको भारतमा चाहिँ मुटु नै हल्लाउने किसिमको एउटा घटनाहरू घट्यो होइन। जति समाज चाहिँ शिक्षित हुँदै गयो, जति पढे लेखेको हुँदै गयो, त्यति नै महिलाहरूलाई खतरा अझै बढेको जस्तो देखिन गयो। यो चाहिँ समाज चाहिँ विकृतितिर उन्मुख छ, त्यतातिर यो विकृतिलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। महिला पनि चनाखो हुनुपर्छ, अलि बढी हामी बढी विश्वास पनि गर्छौँ कि महिलाहरू कसैलाई भनिहाल्यो भने अलि बढी विश्वास गर्ने, अलिकति त्यो मन कमलो पनि हुन्छ। अब मन कमलो होइन, हामी कठोर भएर अगाडि बढ्नुपर्छ र हामीले त्यो आउँदै गरेको आँधी बेरीलाई पनि चिन्न सक्ने गरी अलिकति त्यो चाहिँ सूचना हामीले लिनुपर्छ। हाम्रै घरभित्र पनि,
उहाँहरूले ताली पनि बजाउनु भयो ल।
हाम्रै घरभित्र पनि हाम्रो खतराका घन्टी बज्दैछन् कि हामीलाई कहीँ कहीँ आँधी बेरी हाम्रो कालो बार मडारिरहेछ कि भन्नुपर्छ। हामी सर्वस्व रूपमा चाहिँ विश्वास गर्ने महिलाहरूको बानी हुन्छ, त्यो बानी छोड्नुपर्छ। र यसो भन्दै गर्दा दुई चारजना यस्ता आपराधिक मानसिकता भएका व्यक्तिहरूको कुरा गरेर समग्र समाजलाई त जोड्न सकिँदैन। परिवारमा धेरै पुरुष असल पुरुष हुनुहुन्छ, महिलाहरूलाई चाहिँ घर परिवारलाई सघाएर सबै ठाउँमा जाने, महिलालाई अगाडि बढाउनुपर्छ भन्ने पुरुषहरू पनि हुनुहुन्छ। सबैलाई एक ठाउँमा जोड्न त सकिँदैन। त्यसो भनेर फेरि सबैले हाम्रो घर घरमा राम्रो गरिरहेको श्रीमानलाई नि हामीले सोच्ने दृष्टिकोण फरक राख्नुहुन्न। तर हामी सधैँभरि सचेत हुनुपर्छ समाजसँग, घरभित्रकै मान्छेसँग। अहिले धेरै जसो महिलाहरू पीडित चाहिँ जो एकदमै नजिक आफूले भनेको ठानेको छौँ, साथी होस्, श्रीमान होस्, घरकै मान्छे होस्, कति महिला बाल बालिका आफ्नै बाउसँग पनि त बलात्कार भएर कति घटनाहरू घटेको समाज छ नि होइन। त्यस कारणले सबैसँग कुन हदसम्म हामीले ट्रस्ट गर्ने हो, त्यसपछि हामीले सोच्नुपर्ने बाध्यता हुन्छ। यो चाहिँ हामीले समाजलाई सिकाउन पर्ने कुरा छ हजुर, एकदम दुःखदायी कुरा छ। महिलाहरू अझै सक्षम हुन जरुरी छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री, कुशल वक्ता तथा माननीय सांसद प्रतिमा गौतमज्यू। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।